नमस्ते। नेप्सेको चार्ट हेर्दा कहिलेकाहीँ यस्तो लाग्छ नि, बजार कता जाँदैछ, एकदमै अलमल। हो, आज हामी एउटा यस्तो टुलको बारेमा कुरा गर्दैछौँ जसले यो सबै कोलाहललाई शान्त पारेर एउटा सफा चित्र देखाउँछ, र त्यो हो मुभिङ एभरेज।
ल हेर्नुहोस् त, कुनै पनि स्टकको चार्ट खोल्ने बित्तिकै देखिन्छ मूल्यको यो अजीबको उतार चढाव, हैन त? दिनदिनैको यो हल्ला हल्लामा बजारले साँच्चीकै भन्न खोजिरहेको छ त्यो बुझ्न त लगभग असम्भव नै लाग्छ। अब यो नेप्सेको चार्टलाई नै हेरौँ न। के लाग्छ, बजार साँच्चै माथि जान खोज्दैछ कि तल? के यो सबै क्षणिक नोइज मात्रै हो? हो, यही प्रश्न नै हो टेक्निकल एनालिसिसको केन्द्र, र आज हामी यसैको उत्तर खोज्ने प्रयास गर्नेछौँ।
अनि हो, यो बजारको हल्लालाई चिरेर वास्तविक ट्रेन्ड के हो भनेर देखाउने एउटा एकदमै सरल तर निकै शक्तिशाली समाधान छ। त्यो हो मुभिङ एभरेज। यसो भनौँ न, यसले मूल्यको त्यो सबै गडबड डाटालाई फिल्टर गरेर एउटा सफा बुझिने चित्र बनाइदिन्छ।
अनि के हो त यो मुभिङ एभरेज अर्थात् एमए? सिधा भाषामा भन्नुपर्दा यो एउटा यस्तो टेक्निकल इन्डिकेटर हो जसले एक निश्चित समयको एभरेज प्राइस निकालेर प्राइसको चाललाई एकदमै स्मुथ बनाइदिन्छ। एउटा उदाहरणले बुझौँ है। यो भनेको नदीको हरेक सानसाना छाललाई हेर्नु होइन, बरु नदी कतातिर बगिरहेको छ भनेर त्यो समग्र धारलाई देखाउने एउटा रेखा हो।
अब मुभिङ एभरेजभित्र पनि दुईटा मुख्य खेलाडी छन्। एउटा हो सिम्पल मुभिङ एभरेज एसएमए र अर्को एक्सपोनेन्सियल मुभिङ एभरेज इएमए। एसएमएलाई कछुवा सम्झिनुहोस्। यसले सबै पुरानो डाटालाई बराबर महत्व दिन्छ, त्यसैले यो अलि ढिलो तर स्थिर हुन्छ। अनि इएमए चाहिँ खरायो जस्तो, यसले भर्खरको प्राइसलाई बढी महत्व दिन्छ, त्यसैले प्राइस चेन्ज हुने बित्तिकै तुरन्तै रियाक्ट गर्छ।
ल, अब सिद्धान्त मात्रै होइन, चार्टमै हेरौँ न त। यो नेप्सेको चार्टमा 50 दिनको एसएमए निलो रङमा छ अनि इएमए चाहिँ रातोमा। देख्नुभयो कसरी रातो रेखा मतलब इएमए प्राइससँगै लगभग टाँसिएरै हिँडिरहेको छ, जबकि निलो रेखा एसएमए चाहिँ अलि परबाट एउटा स्मुथ बाटो बनाएर हिँडिरहेको छ।
मुभिङ एभरेजको सबैभन्दा ठूलो शक्ति भनेकै सही समय अवधि अथवा भनौँ सही लेन्स छनौट गर्नुमा छ। छोटो समयको ट्रेन्ड हेर्ने हो कि लामो समयको, त्यही अनुसार हामीले यसको पिरियड छान्नुपर्छ।
धेरैजसो एनालिस्टहरूले मुख्यतया तीनवटा मुभिङ एभरेजहरू चलाउँछन्। 20 पिरियडको एमए सर्ट टर्म ट्रेन्ड हेर्नको लागि, 50 पिरियडको एमए मिडियम टर्म ट्रेन्डको लागि, अनि सबैभन्दा महत्त्वपूर्ण 200 पिरियडको एमए चाहिँ लङ टर्म ट्रेन्ड कस्तो छ भनेर छुट्याउनको लागि।
सुरु गरौँ 20 पिरियडको मुभिङ एभरेजबाट। यो चाहिँ एकदमै सर्ट टर्म स्प्रिन्टर जस्तै हो। छोटो समयका लागि ट्रेड गर्नेहरूले बजारको तत्कालको मोमेन्टम र दिशा कता छ भनेर बुझ्न यसैलाई हेर्छन्। यो एकदमै सेन्सिटिभ हुन्छ, प्राइस अलिकति चल्ने बित्तिकै यो पनि चल्छ।
अब त्यही चार्टमा थपौँ 50 पिरियडको मुभिङ एभरेज। यसले अलि फराकिलो पिक्चर देखाउँछ। धेरै एनालिस्टहरूले यसलाई बजारको पल्स जस्तै मान्छन्, मिडियम टर्ममा बजारको स्वास्थ्य कस्तो छ भनेर जाँच्नका लागि।
अनि अन्तमा पिक्चरलाई कम्प्लिट गर्ने 200 पिरियडको मुभिङ एभरेज। यो चाहिँ लामो अवधिको लागि सबैभन्दा महत्त्वपूर्ण रेखा हो। यसलाई धेरैले बुल मार्केट र बेयर मार्केट छुट्याउने अन्तिम सीमारेखा वा the dividing लाइनको रूपमा लिन्छन्।
ल, अब कुरा गरौँ सबैभन्दा रोचक कुराको। जब यी मुभिङ एभरेजका रेखाहरूले एकअर्कालाई काट्छन्, अर्थात् क्रसओभर हुन्छ। हो, यी क्रसओभरहरूले बजारमा आउन सक्ने ठूलो परिवर्तनको संकेत दिन्छन् र ट्रेडरहरूले आँखा गाडेर यिनैलाई हेरिरहेका हुन्छन्।
पहिलो हो गोल्डन क्रस। नाम सुन्दै कस्तो बुलिस लाग्छ हैन? यो त्यति बेला हुन्छ जब छोटो अवधिको मुभिङ एभरेज जस्तै 50 पिरियडको एमएले लामो अवधिको एमए जस्तै 200 पिरियडको एमएलाई तलबाट काटेर माथि जान्छ र यसलाई प्राय एउटा ठूलो अपट्रेन्डको सुरुवातको संकेत मानिन्छ।
यहाँ नेप्सेको पुरानो चार्टमा हेरौँ न, ठिक यहीँनिर 50 दिनको एमएले 200 दिनको एमएलाई काटेर माथि गएको छ। अनि त्यसपछि के भयो त? बजारले एउटा बलियो यात्रा तय गर्यो। यो सधैँ यस्तै हुन्छ भन्ने त होइन, तर यो एउटा शक्तिशाली संकेत पक्कै हो।
टेक्निकल एनालिसिसका एकजना दिग्गज जोन जे मर्फीले के भनेका छन् भने 200 दिनको मुभिङ एभरेजलाई बुल र बियर बजार बीचको विभाजक रेखाको रूपमा हेरिन्छ। उनको यो भनाइले नै 200 एमए को महत्व कति छ भनेर प्रष्ट पार्छ।
अब गोल्डन क्रसको ठिक उल्टो र नाम पनि अलि डरलाग्दो छ, डेथ क्रस।
यो एउटा एकदमै बलियो बेरिस सिग्नल हो। यो त्यति बेला हुन्छ जब छोटो अवधिको एमएले लामो अवधिको एमएले माथिबाट काटेर तल झर्छ र यसले बजारमा आउन सक्ने ठूलो गिरावटको चेतावनी दिन्छ।
यो नेप्सेकै चार्टमा हेरौँ, डेथ क्रसको एउटा उदाहरण। हेर्नुहोस् त, 50 एमएले 200 एमएलाई काटेर तल झरेको छ अनि त्यसपछिको बजारको चाल। तर फेरि पनि एउटा कुरा याद राखौँ है, यस्ता सङ्केतहरू 100% ग्यारेन्टी होइनन्। यिनीहरूले सम्भावित जोखिमको बारेमा सचेत गराउने काम गर्छन्।
ओके, अहिलेसम्म हामीले यी सबै कुराहरूलाई टुक्रा टुक्रामा हेऱ्यौँ। अब चाहिँ यी सबैलाई एकै ठाउँमा जोडेर एउटा चार्टको पुरै कथा कसरी पढ्ने त्यो हेरौँ।
यो एउटा चार्टले धेरै कुरा भन्छ। सुरुमा हेर्नुहोस्, यहाँ एउटा गोल्डन क्रस भएको छ। त्यसपछि प्राइसले कसरी 50 पिरियडको एमएलाई एउटा डाइनामिक सपोर्ट अर्थात् चलिरहने सपोर्टको रूपमा प्रयोग गरेको छ। र जब प्राइस अझै तल आयो, यसले ठिक 200 पिरियडको एमएबाट बलियो सपोर्ट लिएर फेरि फर्क्यो। हो, यसरी नै विभिन्न सङ्केतहरूलाई जोडेर बजारको एउटा ठूलो चित्र हेर्न सकिन्छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँ। यदि यी सबै रेखाहरूले विगतको डेटाको एभरेज मात्रै देखाउने हो भने यिनीहरूले भविष्यको बारेमा दिने सङ्केतलाई कति गम्भीरतापूर्वक लिने त? एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि टेक्निकल इन्डिकेटर जादुको छडी होइन। यो त केवल एउटा नक्सा जस्तै हो जसले सम्भावित बाटो देखाउन मद्दत गर्छ। तर यात्रा कहाँ र कसरी गर्ने त्यो निर्णय त आफैले गर्नुपर्छ।